नमस्कार, चन्द्रागिरीन्युज.com को टक सो कार्यक्रमको पहिलो भागमा यहाँहरूलाई स्वागत छ। म सुजना श्रेष्ठ। हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुमा रहेर यसका समस्या र समाधानका उपायहरूको बारेमा विशिष्ट व्यक्तिहरूलाई निम्ताएर छलफल गर्नेछौँ। कुनै पनि देश विकासको मूल आधार नै शिक्षा हो, चाहे त्यो जुनसुकै क्षेत्र किन नहोस्, त्यस देशमा शिक्षाले ठुलो नै भूमिका खेलेको हुन्छ। यसका साथै हामी भन्न सक्छौँ, कुनै पनि विद्यालयको मूल भूमिका विद्यार्थीको भविष्य निर्माणको लागि नै रहेको छ। विशेष गरी आज हामी कोभिड-19ले शिक्षा र विद्यार्थीमा पारेको असर र यसलाई कसरी निर्मूल पार्न सकिन्छ भन्नेको बारेमा आज हामी छलफल गर्नको लागि रिप्स स्कुलका संस्थापक र प्रिन्सिपल धनबहादुर गुरुङज्यूसँग छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, रिप्स स्कुलतिर लागौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
सब ठिक छ अहिलेसम्म चाहिँ।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ?
अब सिधा कुरा भन्दा स्कुल संस्था भएपछि स्कुलमै बिजी छु, त्यस कारणले छोटो एन्सरमा चाहिँ स्कुल सम्बन्धी कार्यक्रममा म व्यस्त छु।
हजुर, स्कुल सम्बन्धी कार्यक्रममै व्यस्त हुनुहुन्छ आजकल। अनि हजुरको अध्ययन र अध्यापनमा आधारित रहेर हजुरको छोटो परिचय।
म जन्मेको इलाममा हो। अब इलामको पारी नजिकै मुङलान भन्छ, म इन्डियाको दार्जिलिङको उसमा पढेको।
हजुर हजुर,
स्कुलिङ कलेज दार्जिलिङमा गरेँ। त्यसपछि आएर फेरि नेपाल सरकारको छात्रवृत्ति कार्यक्रममा म राजस्थानको उदयपुर भन्ने ठाउँमा एग्रिकल्चर पढ्न गएँ।
ए हजुर,
त्यहाँ पढेर आएर जागिर खाएँ, सरकारी जागिर। त्यसपछि फेरि स्पेसलिस्ट कोर्सको लागि फिलिपिन्स गएँ। त्यो सकेर आएपछि फेरि म लेबनानमा पहिला डिप्लोमा गरेँ, त्यसपछि मास्टर्स डिग्री गरेर फर्केर उही सरकारी जागिर खाएर बसेको हो।
हजुर, ए
अनि त्यो क्रममा कार्यक्रम जागिर खाँदा खाँदै म संयुक्त राष्ट्रसङ्घमा फेरि छानिएँ। त्यो छानेर हुनाले मेरो हेड अफिस रोम इटालीमा, त्यहाँबाट म अफ्रिकामा जागिर खाएँ। अफ्रिकामा जागिर खाएर फर्केर आएपछि गोर्खा जिल्लाबाट रिटायर भएर अनि आएर बसेपछि अनि स्कुल संस्था सुरु गऱ्यौँ र हालसम्म कमसेकम अहिले 34-35 वर्ष भयो यही स्कुलमा संलग्न भएर काम गरिरहेको छु।
ए हजुर, काम गरिरहनु भएको छ। अब हामी कोभिड-19को कुरा गरौँ, 19को, जसमा हामी सबैजना प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रभावित भएकै छौँ, होइन? हजुरलाई के लाग्छ, नेपालको शैक्षिक क्षेत्रमा चाहिँ कोभिड-19ले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष के कस्तो असर पारेको छ?
कोभिड-19 भन्न साथ स्कुललाई मात्रै औँल्याएर हुँदैन, यसले A to Z सबैलाई धेर थोर यसले चाहिँ गाँजिरहेको छ र एकदम नराम्रो किसिमको असर दिएको छ।
हजुर
एउटा असर सिधै त्यसले रोग ल्याउने भयो, त्योभन्दा अर्को ठुलो असर त्यसको जुन किसिमको प्रभाव छ, हावा छ, त्यसले बढी मानिसहरूलाई चाहिँ एकदम नराम्रो किसिमले गाँजेको छ।
हजुर
र अब स्कुलको बारेमा के छ भने कोभिडको एउटा क्यारेक्टर हेर्दाखेरि चाहिँ एकै ठाउँ भएर मिसिएर नबस्ने, छुवाछुत नगर्ने, यसरी सर्ने रोग भएको हुनाले अब स्कुल भन्साथ केटाकेटी पढाउने गुरु गुरुबा गुरुमा सबै चाहिँ एकै ठाउँ बसेर पढ्नुपर्ने भएको हुनाले यो रोगले चाहिँ छुट्टा छुट्टै बस्नुपर्ने, सकेसम्म भेटै नहुनुपर्ने भन्ने भएको हुनाले सबभन्दा गाह्रो र नराम्रो असर चाहिँ स्कुल सञ्चालनमै परेको छ।
हजुर हजुर, शैक्षिक क्षेत्रमा परेको छ, जसले गर्दा विद्यार्थीहरूमा चाहिँ के कस्तो मनोवैज्ञानिक असर परेको छ त यो कोभिड-19ले?
कोभिड-19को असर विद्यार्थीमा कसरी पर्यो, कस्तो पर्यो भन्नुभन्दा पनि हामीलाई गाह्रो के भयो भने यसले यसको दुष्प्रभाव यस्तो छ भनेर सम्झाउनु नै हामीलाई गाह्रो भयो। अब केटाकेटीले के सम्झ्यो भने आज हुने भोलि, भोलि नै अब 2-4 दिन त होला नि भन्दै उनीहरूलाई प्रभाव पर्ने भएको हुनाले त्यो खालको इम्प्रेसन लिएको हुनाले हामीले उनीहरूलाई सम्झाउनै पहिला गाह्रो भयो।
हो, हजुर
दोस्रो कुरा, यसरी सम्झाइसकेपछि उनीहरूले त्यसको अर्थ कसरी लाग्यो त भन्दाखेरि कति दिनसम्म हामी घर बस्ने त सर भन्ने प्रश्न गर्न थाल्यो।
हजुर,
तिमी यति दिन बस भनेर हामीले उनीहरूले के अरे म्याद तोक्न सकेनौँ, किनभने हामीलाई पनि थाहा छैन यसको असर कति दिनसम्म हुने हो भनेर। ऊ हुँदाखेरि चाहिँ एकदमै नराम्रो किसिमको एउटा उनीहरूमा प्रभाव पर्यो।
पर्यो। त्यो मनोवैज्ञानिक असरलाई चाहिँ कसरी हटाउनु भयो त्यो स्कुल मार्फतबाट? जस्तै कि बच्चाहरूको पनि क्याटेगोराइज हुन्छ नि त, 5 वर्षको बच्चा अथवा टिनेजको बच्चाहरूलाई कस्तो खालको उनीहरूलाई प्रभाव पर्दै गयो त यसले गर्दाखेरि?
यो चाहिँ साह्रै मार्मिक प्रश्न हो कि अब विद्यार्थीहरूलाई यसरी जम्मा भएर बस्नु नहुने, एकै ठाउँ आउनु हुँदैन, यसले यस्तो असर पर्छ भनिसकेपछि कहाँ बस्ने त भन्दा उनीहरूले घरमै बस्छ भन्नु पऱ्यो।
हजुर हजुर।
घरमा बसिराख्दाखेरि कति बेरसम्म बस्ने त, उनीहरू क्वेसन थियो हामीलाई। अब घरमा पनि प्रायः जसो अहिलेको स्थितिमा हेर्दाखेरि प्रायः जस्तो घरमा आमा बाबु दुवै नै जागिरी अथवा बाहिर कहीँ जानुहुन्छ, केटाकेटीलाई एक्लै घरमा छोडेर हिँड्नु पनि गाह्रो भयो। र ती केटाकेटीलाई के गरेर इन्गेजमेन्ट गराउने भन्दाखेरि चाहिँ सुरु सुरुमा टेलिभिजन र मोबाइल खेलाउने थियो।
हजुर।
त्यही टेलिभिजन र मोबाइल हेर्नु त नहेर नहेर भनेर अहिले मैले एकदम हामी रेस्ट्रिक्सन गरेर राख्यौँ।
हजुर।
अब पछि त्यही टेलिभिजन हेर भन्दाखेरि त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराले धेरै हामीले चाहिँ तर्क वितर्क स्कुलमा हामीले सञ्चालन गरेर त्यसपछि एउटा टेलिफोन मार्फत सम्पर्क गर्ने यहाँ त्यहाँ भनेर हामीले एउटा कार्यक्रम राख्यौँ।
हजुर।
त्यो कुराले गर्दाखेरि केही हदसम्म हामीले टेलिफोन मार्फत मोबाइल मार्फत भनौँ न चाहिँ केटाकेटीले एउटा सम्पर्क राखेर हामीले काम गर्न थाल्यौँ।
हजुर।
तर उनीहरूको मनोबलको लागि चाहिँ सार्थक मनोबल दिनुको लागि चाहिँ हामीलाई धेरै नै समस्या पर्यो।
समस्या पर्यो जे होस् है। अब यो 21औँ शताब्दीमा आधुनिक र प्राविधिक युग हो, तर पनि हाम्रो नेपाल चाहिँ प्राविधिक मैत्री हुन सकेको छैन। यसलाई चाहिँ आधार बनाएर हजुरहरूले चाहिँ कसरी अनलाइन क्लासमा चाहिँ प्रभावित बनाइराख्नु भएको छ त?
अब यो अनलाइन क्लास भन्ने कुरा एउटा बडो अचम्मको कुरा निस्क्यो। तर यसमा एउटा घमण्ड गरेर भन्नुपर्दा पनि हामीले यस्तै होला भन्ने विचार त होइन, तर अब स्कुल नलाग्ने घरमै बस्नुपर्छ यहाँ त्यहाँ भन्दाखेरि हाम्रो दुई तिनजना स्टाफले एउटा युनिट तयार गरेर आफ्नै किसिमको उनीहरूले क्रिएट गरेर टेलिफोन मोबाइल मार्फत केटाकेटीलाई सम्पर्क गरेर स्थापना गर्यो पहिलेदेखि नै।
हजुर। पहिले हजुर, चैतको अगाडिदेखि नै।
त्यसो गर्दाखेरि चाहिँ त्यो किसिमले एउटा उनीहरूले चाहिँ एसाइनमेन्ट दिन थाल्यो।
हजुर।
त्यो दिँदै गर्दाखेरि चाहिँ यसको एउटा प्रभाव चाहिँ अरू स्कुलतिर पनि पर्दै गयो र सोध्ने हुन्थ्यो तपाईँले के गर्नुभएको छ, कसो गर्नुभएको छ भन्दा हामीले चाहिँ एउटा हाम्रो ग्रुप छ आइटीको, त्यो ग्रुपले आफ्नै किसिमको चाहिँ क्लास सम्पर्क सञ्चालन गरेछ, त्यसलाई क्लास पनि नभनौँ।
हजुर। हजुर। हजुर।
त्यसो एसाइनमेन्ट दिँदै दिँदा एक किसिमको त्यसले चाहिँ एउटा प्रभाव के भयो भने एसाइनमेन्ट दियो, तिमी रिडिङ एसाइनमेन्ट, राइटिङ एसाइनमेन्ट देखाऊ सुनाऊ हामीलाई भन्ने कुरा गर्दै जाँदाखेरि पछि एउटा रुटिन बन्यो।
हजुर।
सर दिनमा कति कति घन्टा हामी बस्नुपर्ने, त हामीले के गर्यौँ भने आज एक सब्जेक्ट, भोलि एक सब्जेक्ट, दुई पिरियड, तिन तिम्रो यो ब्रेक सबै मिलाउँदाखेरि चाहिँ हामीले अनलाइन क्लास सुचारू रूपले धेरै हामीले चाहिँ डिसेम्बर अगाडिदेखि नै सुरु गरेका थियौँ। जबकि चैतमा यो लकडाउन सुरु भयो, हामीले त्योभन्दा अगाडि 1-1.5 महिना 2 महिना अगाडिदेखि नै यो काम सुरु गरेको हुनाले हामीले त्यति पछि कन्टिन्यू गर्नु गाह्रो भएन।
हजुर। भनेपछि रिप्स स्कुलको चाहिँ एकदम प्राउडली मोमेन्ट नै भयो, प्राउड मोमेन्ट नै भयो।
अब त्यसमा चाहिँ अहिले अरूले भन्नुपर्छ, अब हामीले आफैलाई सर्काउनु त मिलेन। पछि गएर अनलाइन क्लासको कुरा गर्दाखेरि हाम्रो लागि चाहिँ त्यो पुरानो भइसकेको थियो, त्यसरी सञ्चालन भएको
हजुर। ए हजुर।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रगिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बिकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
अब कुरा गरौँ केही आर्थिकको कुराहरू हैन। हजुरहरूले अनलाइन शिक्षा लिएको बापत शुल्क कसरी लिइराख्नु भएको छ बच्चाहरूसँग र विद्यालयका शिक्षक तथा कर्मचारीहरूको तलब कसरी व्यवस्थापन गरिराख्नु भएको छ त?
हो। पहिलो क्वेसनमा है,
हजुर।
अनलाइन क्लास अथवा घरमा बसिरहेको छ विद्यार्थी आएको छैन भने शुल्क अभिभावकसँग कसरी लिने भयो भन्दाखेरि हामीले एउटा फर्मुला लगायौँ।
हजुर।
शुल्क लिने नलिने भन्दा शुल्क तिर्ने कि नतिर्ने भन्ने कुरा जिम्मेवारी चाहिँ अभिभावकलाई हामीले छोडिदियौँ।
हजुर।
हामीले कहिले पनि मागेनौँ।
हजुर।
हाम्रो काम जति सक्छ कसरी हुन्छ सेवा दिइराख्ने। त्यसो भन्दाखेरि अब कति अभिभावकलाई त मजा पनि आएला सुन्दाखेरि, तर सेन्सिटिभ सबै अभिभावक त्यसो छैन। यति गरे बापत हाम्रो केटाकेटीले यसो राम्रो किसिमको चाहिँ फोन मार्फत यसरी सम्पर्क गराइदिएर काम दिन्छ भने हाम्रो पनि के दायित्व हुन्छ, हामीले पनि के गर्नुपर्छ भन्ने अभिभावक स्वतस्फूर्त भएर उहाँहरू आउनुभयो। किन त भन्दा त्यो अनलाइन क्लासमा एउटा प्रिन्सिपलले मात्रै गर्ने त होइन, उसले सबै कर्मचारी परिचालन गर्नु पऱ्यो, त त्यो कर्मचारीलाई नि त तलब दिनु पऱ्यो स्कुलले।
हजुर।
त्यस कारणले हामीले नि केही कन्ट्रिब्युट गर्नुपर्छ भनेर स्वतस्फूर्त अभिभावक आफै नै उहाँले दिनुभयो। जति अभिभावकले दिनुभयो हामीले यति देऊ उति कहिले पनि भनेन, अनि त्यो अनुसारले हामीले सञ्चालन गऱ्यौँ। अब दोस्रो क्वेसनमा चाहिँ कर्मचारीलाई तलब कसरी दिनुभएको छ, दिनुभएको छ कि छैन, यो क्वेसन आउँछ।
हजुर।
हामीले त्यतापट्टि केही पनि सुर्तै गरेनौँ। उनीहरू कर्मचारी हो, उनीहरूले यहाँ परिवार पाल्नुपर्छ, एउटा इन्गेज हुनुपर्छ। हाम्रै कर्मचारी हो, अब पछि गएर उनीहरू फेरि कन्टिन्यू उनीहरूले गर्ने भएको हुनाले हामीले आफ्नै किसिमले तलबहरू दिन थाल्यौँ। त्यसपछि यो तलब दिँदाखेरि प्रायः जसो स्कुलले सोधिराख्यो, सरकारले दिने कि नदिने, कति दिने भनेर सरकारी निर्णय पनि भइसकेको थिएन। त्यो निर्णय हुनुभन्दा अगाडिदेखि नै हाम्रो पेमेन्ट चाहिँ गइरहेको थियो। हामीले कर्मचारीले कहिले पनि त्यो किसिमले रोकेन। हामीले त्यो अनुसारले उनीहरूको पाउने चाहिँ हामीले ढिलो छिटो दिइराखेको छ।
हजुर, धन्यवाद। सरकारले अझै पनि विद्यालय खोल्न हतार नगरौँ भनेको छ, तर कहीँ कतै चाहिँ विद्यालय ओपनली खोलेको छ र कतै ठप्प पनि छ। हजुरलाई के भन्नुहुन्छ यो कुरामा चाहिँ?
यो ओपनली खोलेको र ठप्प भएको चाहिँ एउटा दुई तिनवटा कारण छ नि। यो मुख्य कुरा ओपनली खोलेको भन्नुसाथ काठमाडौँमा त्यसरी खोलेको छैन।
हजुर।
अब सबै ठाउँमा चाहिँ कोरोना त पुगेको छैन, जस्तो सुदूर गाउँतिर भयो भने त्यसपछि बिस्तारै उनीहरूले निजी स्कुलमा नि यसरी खोल्ने भन्ने कुरा आयो।
हजुर। होइन, काठमाडौँमा पनि देखियो निजी विद्यालयहरू चाहिँ। हजुर।
यसमा दुईवटा कुरा देखियो।
हजुर।
स्कुल खोल्नेले के गर्यो त भन्दा, किन खोल्नु पर्यो भन्दाखेरि रोगको महामारी हुँदैन, रिस्की हुन्छ भने हामी यसलाई एउटा सर्टेन रुल फलो गरेर हामी टाढो भएको हुनाले हामी खोल्न सक्छौँ भनेर अभिभावक उनीहरू सम्पर्क गरेर उनीहरूकै एग्रिमेन्टमा in between school management and the parents भनौँ न, त्यसले सञ्चालन गर्नुभएको हो। अब जसले गर्नु सकेन उसको आफ्नै लिमिटेसन थियो, त्यस कारणले उसले गर्नु नसक्दाखेरि त्यहाँ कस्तो किसिमको एउटा चाहिँ समस्या देखा पऱ्यो भने सञ्चालन भएकोले रोग सर्छ, हामीलाई चाहिँ किन लगाएको स्कुल अरू लागेको छैन भनेर तर्क राख्न थाल्यो। जसले स्कुलै सञ्चालन गर्नुभएको छैन, फल्ना स्कुलले त लगायो, तपाईँले किन लाउनु भएन भन्ने खालको दोहोरो किसिमको भएको हुनाले अन्तिममा आएर निर्णय उहाँ को बसेछ भन्दाखेरि सरकारले हेरिदिनु पऱ्यो।
हजुर।
सरकारी कर्मचारीले पनि त्यो बारे अध्ययन गर्दाखेरि चाहिँ अहिले भेरी लेटेस्ट पनि के भन्छ भने अहिले पनि महामारी सकेको छैन, घट्नुको ठाउँमा बरु बढ्नु सक्छ र स्कुल चाहिँ सकेसम्म नलाउनु नै भनेर भर्खर हिजो अस्तिको उसमा पनि त्यो खालको निर्णय भएको हुनाले स्कुल चाहिँ नलाउनु भन्ने छ।
हजुर।
र त्यसमा के पनि लेखिएको छ समाचारमा भने जसले सञ्चालन गरिरहेको छ त्यहाँको अवस्था के छ त्यो अवस्था राम्रो बुझिकन उनीहरूलाई चलाउनु दिने अथवा नदिने निर्णय भइसकेको छैन। त्यो सायद आजभोलि पक्कै त्यो एउटा जानकारीमा आउँछ।
हजुर। अब यसले गर्दाखेरि नै अभिभावकहरूमा चाहिँ अन्यलमा परेका छन् कि मेरो विद्यार्थी, मेरो बच्चालाई चाहिँ स्कुल पठाउँ कि नपठाउँ, विद्यालय पठाउँ कि नपठाउँ। अब यस्ता अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरहरूलाई?
अभिभावकले अन्यलमा पर्ने कुरा चाहिँ कस्तो छ भने विद्यालय पठाएर पढ्नु हतार गर्नुभन्दा भोलि रिस्क भयो भने के गर्ने त भन्ने कुरामा अहिले चाहिँ अभिभावकले के बुझ्नु भएको छ भने हामी पनि हतार नगरौँ, किन एउटा मात्रै स्कुल होइन, सबैले नर्मल कन्डिसन आएपछि चाहिँ सबैले स्कुल सञ्चालन गरेपछि हामी पनि विद्यार्थी पठाउँछौँ भन्ने चाहिँ अभिभावकहरूले पनि सोच्नु भएको हुनाले अब अनलाइन क्लास चाहिँ हाम्रो चलि नै राखेको छ, हामीले मिलाएर गरिरहेछौँ।
हजुर। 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 हजुर।
अनलाइन क्लासको प्रभावले गर्दाखेरि अभिभावकले पनि नहिचकिचाइकन कति दिनुपर्ने के गर्नुपर्ने उहाँहरूले पेमेन्ट गर्नुभएको छ। अब अहिलेको स्थितिले के छ भने सोझै व्यक्तिगत सम्पर्क राख्नुभन्दा पनि bank to bank, mobile to bank आदि त्यहाँ गर्ने भएको हुनाले अभिभावकले पनि त्यसरी पेमेन्ट गर्नुभएको छ।
हजुर। हजुर।
हामीहरूले पनि कर्मचारीलाई दिने त्यो ब्याङ्क टु ब्याङ्क नै हामीले स्यालेरी दिने भएको हुनाले अनि अनलाइन क्लास रेगुलर हाम्रो भइरहेको हुनाले हामीलाई कुनै किसिमको पनि समस्या छैन।
छैन। र यस्तो त्रासको बेला चाहिँ अभिभावकको कस्तो खालको भूमिका हुन्छ आफ्नो सन्तानप्रति?
अभिभावकको भूमिका कस्तो हुनुपर्छ भने
हजुर।
बच्चाको पो अभिभावक भयो त भोलि कर्मचारी टिचर ऊ पनि हुनसक्छ नि त भने उसले पनि जस्तो स्कुलले कार्यक्रम बनाउँछ त्यसमै सहभागी भएर पहिला त च्यारिटी बिगिन्स एट होम भने चाहिँ आफ्नो केटाकेटी आफ्नो जिम्मेवारी आफूले लिनु पऱ्यो नि।
हजुर।
मैले पैसा तिरेको छु, स्कुल जानै पर्छ, म पठाउँछु भनेर पठाएर रिस्क किन लिने? त्यस कारणले अभिभावकले पनि इक्वली जसरी स्कुलले रिस्क के अरे लिएर चाहिँ एउटा जिम्मेवारी बुझेको छ, अभिभावकले त्यो किसिमको रोल खेलिदिनु भयो भने, जस्तो कि हामी अनलाइन क्लास चलाउँछौँ, त्यसमा समय निकालेर अभिभावकले पनि एउटा सुपरभिजन गरिदिनु भयो भने अझ त्यो केटाकेटीहरूलाई राम्रो प्रभाव पर्छ भन्ने हामीलाई लाग्छ।
हजुर।
किनभने हामीलाई जुन किसिमको फिडब्याक बच्चाहरूबाट आएछ, हामी अभिभावकबाट धेरै खुसी छौँ।
हजुर।
उहाँहरूले पनि समय निकालेर केटाकेटीसँग बसेर, अझ ठाडो भाषामा भन्दाखेरि त कति अभिभावकलाई सिक्ने मौका पनि आयो।
हो।
जस्तै कि म एउटा उदाहरण दिउँ यहाँहरूलाई, पहिला मोबाइल चलाउँदाखेरि हामी गाली गर्थ्यौँ भने अहिले त बाबु म यहाँ यो मोबाइल कसरी खोल्ने भनेर अभिभावकले पनि सिक्दै हुनुहुन्छ एक। दोस्रो कुरा, उनीहरूलाई यो मोबाइलको युसेजमा चाहिँ कति कुरा उनीहरूले कन्फ्युजन भएकोमा चाहिँ प्यारेन्ट्सले पनि थ्रु the children यो कसरी मोबाइल सञ्चालन गर्ने, युज गर्ने, विभिन्न किसिमको प्रोग्राम कसरी ह्यान्डल गर्ने भन्ने उहाँहरूले सिक्नु भएको छ। म एउटा उदाहरण यहाँलाई दिउँ। कुनै अभिभावक एकदम सिरियल हेर्ने उसको बानी, अब कार्यक्रम विभिन्न किसिमले भन्दा एउटा ऊ हो, जब सिरियलको टाइममा चाहिँ त्यो टिभीमा आएन भने हिजोसम्म गाली गर्ने अभिभावकले ए बाबु म यहाँ कहाँ गयो सिरियल निकाल्दै थिएँ, मेरो कता गयो, उसैको सहयोग लिने भएको हुनाले अनि अहिले हुँदाखेरि अहिले जुन मोबाइलको जुन एउटा अनलाइनको क्लास छ त्यसले पनि अभिभावकलाई पनि धेरै सिक्ने चाहिँ एउटा मौका मिल्यो।
सिकाउनु। हजुर।
र साँच्चै भन्नुपर्दा एउटा ठुलो रिभोल्युसन नै आयो कि भन्ने चाहिँ कोभिड-19लाई त्यो किसिमले धन्यवाद दिनु त हो, तर अब let us hope यो चाँडै नै अब इराडिकेट भएर जाला अनि हाम्रो नर्मल कन्डिसन आउला भन्ने हामी आशा गरेर बसेका छौँ।
हजुर। अब यो कोभिड-19ले त अनलाइन क्लास बाहेक अरू केही उपाय नै छैन होइन? यो अनलाइन क्लास नै 100% गुणस्तरीय शिक्षा दिनलाई चाहिँ प्रभावकारी भएको छ त अहिले?
अनलाइन क्लासले 100% गुणस्तरीय के अरे एजुकेसन हुन्छ भने चाहिँ हामी भन्दैनौँ।
हजुर।
एजुकेसन, स्कुल एजुकेसन भन्नाले पठन पाठन, how to read and how to write मात्रै कुरा आउँदैन, यसमा ओभरअल उसको डेभलपमेन्ट कुराहरू हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
जस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्छौँ, डान्सदेखि स्पोर्ट्सदेखि आदि सिङ सबै हामी चाहिँ त्यो पनि इन्भल्भमेन्ट हुनु भएको हुनाले अनलाइन क्लासले सबै कभर गर्नु सक्दैन र यसले चाहिँ शिक्षा पुरा हुन्छ भने हामी भन्दैन।
हजुर। हजुर।
तैपनि हाम्रो दक्ष शिक्षकहरूले के पनि कार्यक्रम राखेको छ भने अनलाइनमा पनि इसिए कसरी गर्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, त्यसले पनि धेरै राम्रो किसिमको रोल खेलेको हुनाले हामी चाहिँ हाम्रो तर्फबाट केटाकेटीले पाउनुपर्ने शिक्षा फर्मल एजुकेसन प्लस एक्स्ट्रा एक्टिभिटिजमा पनि इन्भल्भमेन्ट हामीले चाहिँ गराइरहेका छौँ। बेला बेला केटाकेटीसँग भेट हुन्छ, फोनमा कुरा हुन्छ, they are very much satisfied.
त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रगिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बीकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
हजुर।
त्यस कारणले यसले राम्रै प्रभाव पारेको छ कि भन्ने हामीलाई लाग्दछ।
भनेपछि एक्स्ट्रा करिकुलम पनि हाम्रो चाहिँ भइ नै रहेको छ अनलाइन क्लास मार्फत नै।
भइ नै रहेको मार्फत
हजुर। अनि अर्को क्वेसन म सोध्न चाहन्छु, अनलाइन क्लासले चाहिँ सबै विद्यार्थी तहलाई नै कन्ट्रोल गरेर राख्न सकेको छ त? जस्तो कि अब 5 वर्षको विद्यार्थीहरू हुन्छन् नि, उहाँहरूलाई त कन्सन्ट्रेट भएर अनलाइन क्लास लिन मन लाग्दैन, उहाँहरूलाई चाहिँ कसरी चाहिँ दिन सकिन्छ त अनलाइन क्लास?
लाग्दैन
अब टिन एजका विद्यार्थीहरू त बुझ्छन् ल लिनुपर्छ भनेर, त्यहाँभन्दा मुनिका विद्यार्थीहरूले चाहिँ कसरी चाहिँ त्यो प्रभावकारी गर्न सकिन्छ?
हो। यो बडा पर्टिनेन्ट क्वेसन चाहिँ, बडा सिरियस धेरै क्वेसन चाहिँ यो सोधिन्छ ए लेभलमा। 5 वर्षको बच्चालाई नै क्लासमा राखेर ए लेख बी लेख त्यो सिकाउने होइन।
हजुर।
5 वर्षको बच्चाले उसको खेल्ने उसको समय के हो, लडीबडी गरेर बसिरहेको छ कि सिरानी अगाडि राखेर चाहिँ बस्छ कि, उसलाई त्यसको फ्रिडम चाहिन्छ।
हजुर। हजुर।
त्यसपछि उसलाई बिस्तारै चाहिँ त्यसमा चाहिँ एट्र्याक्सन गर्दै आउनुपर्छ। अब हाम्रो चाहिँ के छ भने स्कुल जाने भने पढ्नै पर्छ, अब उनीहरूले पढेर आएकै हुनुपर्छ, लेख्ने, त्यसरी होइन। केटाकेटीलाई उसको लाइकिङ के हो त्यो लाइकिङको साथमा पनि त्यसपछि फर्मल एजुकेसन बिस्तारै त्यसमा जोड्दै लाने हो। जस्तै एउटा उदाहरण दिउँ म, सबभन्दा गाह्रो बच्चालाई नुहाउन, मैले एउटा प्यारेन्ट्सहरूलाई मेरो सुझाव, नुहाउनु चाहिँ पटक्कै कहाँ मान्छ त बच्चालाई, तातो पानीले नुहाइदिने, चिसो पानीले नुहाउने, बच्चा त रुन्छ। अनि धेरै जस्तो प्यारेन्ट्सले चाहिँ बच्चालाई पिट्दै रुवाएको के अरे नुहाएको मैले देखेको छु। त्यसरी होइन, बच्चालाई चिसै पानीले पनि नुहाउन सकिन्छ। एउटा फर्मुला छ है मसँग, त्यो के हो भने अब कस्तो मनतातो पानी राखेर बोल्न पानी राखिदिने, बच्चालाई खेल्न पठाइदिने पानीसँग, ऊ खेलिरहन्छ नि, हतार गर्नु हुँदैन। पानीसँग झाप्लाङ चुप्लाङ खेल्छ, के गर्छ, चिसो राख्यो भने तातो राख्यो भने केटाकेटी र पानी भनेको एकदमै they are very they go together. एकछिन खेल्दै गएपछि उसलाई दिक्क पनि लाग्छ, त्यसो बिस्तारै गर्नु। एकछिन टाउकोबाट पानी खन्यो भने त कहाँबाट हुन्छ त? त्यस कारणले उसको लाइकिङ अनुसारले हामीले गरिदियौँ भने 5 वर्षको बच्चालाई पनि अनलाइन क्लास गर्न सकिन्छ।
सकिन्छ है। जस्तो कि नर्सरी, एलकेजी, युकेजीको बच्चाहरूको प्यारेन्ट्सहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ क्या, उहाँहरूले बुझ्दैन, अनलाइन क्लास लिन मान्दैन।
हजुर,
उहाँहरूको प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको सबभन्दा गाह्रो मैले के बुझेँ भने देखिरहेको छु भने अगाडि राखेको छ, ल पढ्ने टाइम भयो, अब सर मिस आउनु लाग्यो, लु हेर बाबु भनेर जबरजस्ती कोठामा राखेर उसलाई चाहिँ अलर्ट गराएर राख्छ।
हजुर।
त्यसरी गर्ने होइन, त्यो टाइम उसलाई छोडिदिने, ल है अब तिम्रो के छ जिम्मा, आउँदैछ छोड्यो भने जाला, त्यहाँ कुन कुन सर आयो, सरले कस्तो लुगा लगाएको छ मलाई भन, मिसको कस्तो रहेछ साडी देख्यौ मलाई भन है, त्यस्तो मम्मीले सुहाउँछ सुहाउँदैन भन्ने गरेर उसको कन्सन्ट्रेसन किताबमा होइन कि he wants to be the first, मैले देखेँ मैले भने, त्यो भन्दै गएर त्यसमा बिस्तारै जोड्दै लाने हो।
हजुर।
त्यसमा एकैचोटि घन्टी टाउँ टाउँ लगाएर बसेर त कहाँ बस्न सक्छ त। त्यस कारणले केटाकेटीको इन्ट्री पोइन्ट चाहिँ कुन तरिकाले उसलाई चाहिँ कभर गर्न सकिन्छ, कन्ट्रोलमा ल्याउन सकिन्छ, त्यो अभिभावकले रोल खेल्नै पर्ने हुन्छ।
हजुरको विचारमा चाहिँ होइन, अब यो कोरोनाको महामारीमा फिजिकल्ली वेमा जाँदा हुन्छ कि हुँदैन, स्कुलहरू खोल्दा हुन्छ कि हुँदैन, के लाग्छ हजुरलाई?
अहिलेसम्मको वस्तुस्थिति बुझ्दा र गभर्मेन्टको एउटा रिपोर्ट अनुसारले चाहिँ यो खास कोरोना एउटा हाई एडभान्स टाइपको एउटा भाइरस र रुवाखोकी जस्तै हो, अलिक बढी असर गर्ने भएको हुनाले यसमा प्रिकसन लिनु सक्यो भने यो महामारी होइन भन्ने बुझियो।
डिजिज। हजुर। हजुर।
तर रुगाखोकी त सबैलाई लाग्छ नि, रुगाखोकी लाग्दाखेरि सर्दाखेरि पनि जो मान्छेलाई रुगाखोकी सर्छ त्यसलाई त्यति इफेक्ट गर्दैन, उसको इम्युनिटी पावर बढी छ।
हजुर।
कोरोना पनि त्यही हो, तर त्यसलाई नेग्लेक्ट गर्नु भएन। त्यस कारणले यो जुन केटाकेटीलाई हामीले स्कुल लगाउँ भन्दाखेरि पनि उनीहरू बढी त्यो खालको एट्याचमेन्ट हुने भएको हुनाले अहिले फिजिकल्ली हामीले स्कुलमा बोलाउँदैनौँ, घरमै बस्छ। उसलाई इन्गेजमेन्ट गराउने विभिन्न एसाइनमेन्ट दियो भने सायद यो के अरे त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। यदि अब सरकारले चाहिँ विद्यालय खोल्न निर्देशन दियो भने हजुरले चाहिँ के के चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउनुहुन्छ त?
सरकारले स्कुल खोल्नुपर्छ भन्ने किसिमको जुन एउटा उहाँले दिनुभयो भने पहिला हाम्रो प्रश्न हुन्छ सरकारलाई, सरकारी उसमा कार्यक्रम अन्तर्गत सरकारी स्कुल कसरी सञ्चालन गर्नुहुन्छ पहिला हामी सोच्छौँ एक, किनभने अलिकति एउटा छुचो कुरो गरे जस्तो हुन्छ, प्राइभेट स्कुलले यसो गर्यो उसो गर्यो, अलिकति सरकारको चाहिँ एउटा निगरानी अलिक फरक छ हामीमाथि।
हजुर। हजुर।
सरकारी स्कुल कसरी सञ्चालन गर्नुहुन्छ त्यो हामीलाई कार्यक्रम दिनुहोस्, त्यसको आधारमा हामी पनि हेरेर प्राइभेट स्कुल खोल्छौँ भनेपछि हामी पनि पहिला कार्यक्रम हेर्न चाहन्छौँ।
हजुर।
अनि यो स्कुल सञ्चालनको बारेमा चाहिँ स्कुलको मात्रै के अरे फेसिलिटीमा स्कुलले मात्रै प्रिकसन लिएर पुग्दैन, घरको वातावरण के छ, कम्युनिटीको वातावरण के छ, अब कति बच्चाहरू कसरी आउँछन्, उनीहरू बाटो बाटो हिँड्दाखेरि उनीहरूको सम्पर्क सत्सङ्गहरू कस्तो हुन्छ। साधारणभन्दा साधारण एउटा फुड के अरे उसमा चाहिँ एउटा चटपटे पसल पनि त्यसको सम्पर्कमा आउँछ।
हजुर।
स्कुलमा प्रिकसन लियो, चटपटेमा बाटोमा उसले किनेर खाइरहेछ, त्यो चटपटे कति हाइजेनिक छ त भन्ने कुरा त्यो सबै हामीले हेर्दै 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 गयो भने सायद कुनै दिन हामी चाहिँ यसलाई सफलता हामी हासिल गर्छौँ जस्तो लाग्छ मलाई।
ठिक छ। अनि भनेपछि हजुरलाई चाहिँ यो कोभिड-19 को महामारीलाई चिरेर अझै पनि कक्षा सञ्चालन जुन अनलाइन भइरहेको त्यसलाई अझै पनि प्रभावकारी कसरी बनाउन सकिन्छ? ल ठिकै छ, अब स्कुल पनि खोलेन होइन, अब अनलाइन क्लास बाहेक हाम्रो विकल्प केही भएन, त्यसको लागि चाहिँ अझै प्रभावकारी हुनको लागि हाम्रो अरू पनि केही नयाँ कुराहरू ल्याउन सक्छौँ कि हामीले थप कुराहरू?
थप कुरा भन्दाखेरि पनि जुन किसिमको अहिलेको हामीले भएको करिकुलम आदि त्यो नै प्रस्तुत छ।
हजुर।
सबभन्दा हामीलाई गाह्रो हुने कुरा
हजुर।
हाम्रो जुन किसिमको एउटा ऊ छ यो इलेक्ट्रिक लाइन बेला बेलामा चाहिँ त्यो टाइममा नहुने भएको हुनाले त विद्यार्थीलाई जुन किसिमले हामीले चाहिँ यहाँबाट मेसेज दिइरहेको छौँ त्यो मेसेज पुग्न सकिरहेको छैन, बत्ती नभए।
यो बत्ती नभएको कारणले गर्दाखेरि।
जस्तो कि अब मैले क्लास 10को लागि एउटा साइन्सको टिचरले पढाएर उसलाई पुरा जानु सक्दैन, कसलाई गयो कसलाई गएन। यता उसले लेसन दोहोऱ्याउनु सक्दैन, अर्को नयाँ लेसन गर्नु पऱ्यो।
हजुर।
कति विद्यार्थीले मिस गरेको हिजोकै लेसन उसले गरेको छैन, त्यसले गर्दा मात्रै हो। अदरवाइज चाहिँ यो राम्रो किसिमको सबै कुरो पारा मिल्यो भने अनलाइन क्लास एकदमै इफेक्टिभ हुनसक्छ।
हजुर। कहिलेकाहीँ समाचार आउँछ नि, निजीलाई पनि सरकारी स्तरकै बनाउनु पर्यो अथवा निजी विद्यालय भएन, फिस सम्बन्धी कुराहरू, यस्तो कुराहरूलाई हजुरले के रूपमा लिनुहुन्छ?
यो साह्रै जल्दो बल्दो इस्यु छ कि अहिले। हामी निजी स्कुल र सरकारी स्कुलमा के फरक आउँछ भने जुन किसिमको मेहनत प्राइभेट स्कुलले गर्छ सरकारी स्कुलले पनि त्यही गरिदियो भने एक।
हजुर। हजुर।
दोस्रो कुरा प्राइभेट स्कुलले के गर्छ भने ऊ कम्पिटिसनमा आउनुको लागि, किनभने प्राइभेट स्कुलको जति राम्रो उसले गर्नु सक्यो उति उसको ऊ भएर जाने, अल्छे काम गर्दा भएन। त्यस कारणले जुन रेगुलर किसिमले चाहिँ प्राइभेट स्कुल चल्छ सरकारी स्कुलमा त्यही सरह चल्यो भने हामीले चाहिँ एउटा इक्वल्ली ह्यान्ड इन ह्यान्ड भएर चलाउँछौँ। तर निजी र प्राइभेट यहाँ त्यहाँ भनेर चाहिँ एउटा डिस्प्यारिटी ल्याउनु चाहिँ राम्रो कुरो होइन। हामी त सरकारी स्कुललाई पनि त्यसरी नै सत्कार गरेर हेर्छौँ, त्यही स्तरमा हेर्छौँ। के सहयोग गर्नुपर्छ एकअर्कामा सहयोग लिएर गऱ्यो भने सायद हामी कुनै दिन सरकारी निजी स्कुल एउटै स्तरको हुनसक्छ भन्ने म आशा राख्दछु।
हजुर। सरकारले आफ्नो तर्फबाट गइरहेको चाहिँ भन्छ, तर प्रतिफल हेर्दा त्यति राम्रो छैन। हजुरलाई के लाग्छ आफ्नो व्यक्तिगत भावनाले चाहिँ के गर्दा हुन्थ्यो सरकारले शिक्षा सम्बन्धी, शिक्षामा?
यो चाहिँ साह्रै पर्टिनेन्ट क्वेसन छ है। आखिर जाँच दिने क्वेसन एउटै हुन्छ, एउटा इभ्यालुएसन गर्ने सिस्टम एउटै हुन्छ।
हजुर।
जति निजी स्कुलमा लगानी छ, पैसाको मात्रै होइन है, शिक्षकहरूले जति किसिमको मेहनत गर्छन्, अब सरकारी स्कुलको सर मिसहरूले गरेन भन्नु त मिल्दैन, गर्नुभएको होला, अब स्तर किन आएन भन्दाखेरि जुन किसिमको एउटा इन्डिभिजुअल एटेन्सन प्राइभेट स्कुलले गर्छ विद्यार्थीमाथि, सायद सरकारी स्कुलमा त्यति पुग्दैन
मैले चाहिँ सरकारले भन्न खोजेको, सरकारले चाहिँ के गर्दै हुन्थ्यो हाम्रो?
होइन। त्यसपछि कहाँ जोड्दैछु भने त्यसरी यदि पुग्दैन भने किन गर्नु सकेन भनेर योजनाकार सरकारहरूले त्यसमा निगरानी राख्नु पर्यो।
हजुर।
सुपरभिजनको कमी हो त्यो। निजी स्कुलमा चाहिँ के छ भने कुनै त्यसरी सुपरभिजन दिइराख्नु पर्दैन, किनभने निजी स्कुलले त आफ्नो संस्था राम्रो होस् भनेर सबै नै लागि परेको हुन्छ त्यहाँ, जुनको सरकारी स्कुलमा त्यो देखिँदैन, किन उनीहरू सरकारी जागिर हो, त्यो जागिरमा उनीहरू जसरी एउटा नभए साह्रै नभए सरह हुन्छ। निजी स्कुलमा त्यसरी हुँदैन, जागिर भयो भने भएन, राम्रो गर्नुहोस् जागिर जान्छ, कहीँ जाने ठाउँ पनि हुँदैन। र त्यो एउटा टिचरलाई कुनै प्राइभेट स्कुलले निकालिदियो गरेन भने अर्को ठाउँमा जागिर पाउनु किन गाह्रो छ भने हिजो उसले किन त्यो स्कुलबाट छोड्नु पर्यो, धेरै खोजी नीति हुन्छ। सरकारी स्कुलमा त्यसो हुँदैन। त्यस कारणले अलिक सरकारी स्कुलको कर्मचारीको लगानी कम हो कि र त्यस्तो भएको हो कि भन्ने कुराहरू चाहिँ एउटा ओर बसेर त्यतिसम्म चाहिँ भन्न सकिन्छ।
हजुर। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुरलाई के आफ्नो व्यक्तिगत रूपमा के भन्न मन छ शिक्षा सम्बन्धी, नेपालको शिक्षा सुधारमा के कस्तो सुधार ल्याउनुपर्छ सरकारले अथवा हाम्रो व्यक्तिगत तर्फबाट?
सुधारकै कुरा गर्दाखेरि चाहिँ अब देख्दा थुप्रै ठाउँमा चाहिन्छ जस्तो छ, तर पनि के भने एउटा शिक्षा भन्ने कुरामा हामीले जुन किसिमको एउटा लगाउ हुनुपर्ने थियो, या म फ्याट्ट अरू केमा पनि जोड्छु भने एकदमै मेहनत गर्नुपर्ने एउटा शिक्षा थियो भने अर्को कृषिलाई हामी हेरौँ न।
हजुर।
कृषि एउटा कृषि प्रधान देश, म त कृषिकै विशेषज्ञ भएको नाताले कृषिलाई जुन किसिमले एउटा लगाउ हुनुपर्थ्यो सरकारको, हामीले त्यसलाई मेहनत नगरेर इम्पोर्ट गर्नेमा मात्रै हामी जान्छौँ।
ए
त्यस कारणले कृषिमा जसरी लगानी पुगेन भने जस्तै शिक्षा क्षेत्रमा पनि एकदमै ध्यान पुर्याउनु पर्ने हो। किन भन्दा शिक्षाको स्तर एकदम राम्रो भएर शिक्षित जनसङ्ख्या भयो भने पछि अरू गर्ने कार्यक्रम त अटोमेटिकली एकदम स्तरीय हुँदै जान्छ। यो कुरा नेग्लेक्ट हुनु हुँदैन। र म त अहिले साँच्चै भन्दा के भन्न चाहन्छु भने सरकारले फर्स्ट प्रायोरिटी चाहिँ शिक्षामै दिनुपर्छ, शिक्षित नागरिक बनाउनुपर्छ। शिक्षित नागरिक भयो भने अरू काम त्यसरी अटोमेटिकली बन्दै जान्छ। एउटा उदाहरण दिउँ यहाँलाई, मन्त्रीज्यू विदेश जानुभयो सेमिनारको लागि छानिनु भयो, हाम्रो मन्त्रीज्यूको कुरा गरेँ है, एउटा मन्त्रीज्यूलाई टाई लाउन आउँदैन, अब गर्ने के त?
एउटा कुरा। काँटा चम्चाले खान आउँदैन, अरू कुरा। बोर्डिङ स्कुल पढ्ने केटाकेटीले टाई बाँध्नु पनि आउँछ, काँटा चम्चाले खानु पनि आउँछ। शिक्षाको पाठ त हो नि त्यो। त्यस्तै खालको चाहिँ अनेक उसमा फिल्डमा चाहिँ शिक्षित जनसङ्ख्या हामीले बनाउन सक्यो भने विकासलाई यसले चाहिँ नजानिदिने रूपले चाहिँ एउटा स्तर बढाएर लान्छ। त्यो शिक्षामा चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने म एउटा सुझाव दिँदछु।
हजुर, अन्तिममा एउटा प्रश्न मलाई सोध्न मन लाग्यो, जस्तै कि अहिलेको जुन ट्रेन्ड छ, सबैजना अब नेपालमै पढे पनि +2 पछि चाहिँ अब एब्रोड जाने होइन, विदेश जाने, किन यहाँको शिक्षा नराम्रो भएर हो कि त्यो ट्रेन्ड नै भएर हो कि, हजुरलाई के लाग्छ?
यो चाहिँ साह्रै स्वादको क्वेसन आयो कि यहाँ +2 पढेर विदेश जानुपर्छ भन्ने जुन एउटा चाहना छ, यहाँको पढाइ नराम्रो भएर होइन, विदेशको पढाइ चाहिँ राम्रो, त्यस कारण त्यहाँ त्यसो होइन।
हजुर।
विदेशमा के छ भने जब क्लास 10 पास गरेर कलेज पढ्न थालेपछि चाहिँ अटोमेटिकली उनीहरूले पार्ट टाइम जब पाउँछ। त्यो गर्नै पर्छ, उसले गराउँछ पनि, उसको अर्निङ हो त्यो
भनेपछि त्यहाँको पढाइ चाहिँ प्र्याक्टिकली रूपमा छ, हाम्रो चाहिँ अब किताबमै मात्रै सीमित भयो।
प्र्याक्टिकल्ली। त्यति मात्र होइन कि उसको आर्थिक पनि उसको चाहिँ जोडिनै आउँछ।
हजुर।
त्यो हाम्रो ओपनिङ यहाँ छैन। भोलि हामी यहाँ गरिदिउँ त लु, भोलि क्लास 10 गर्ने, भोलिदेखि तिमी कहाँ +2 पढ्छौ, तिम्रो त्यहाँ फल्ना ठाउँमा यति पाउँछौ उति पाउँछौ, त्यो जाँदै जाँदैन। कुवेतमा भएको केटाकेटी पनि फर्केर आउँछ। मलाई थाहा छ किन मैले अब ओभरसिज एजुकेसन भएको मान्छे है, सबै प्राइभेट स्कुल केटाकेटी प्राइभेटली युनिभर्सिटी टन्न पैसा कमाइरहेको थियो। हामीलाई त गर्नै नदिने, किन हामी त अन्डर स्कलरसिप पाइँदैन।
हजुर।
त्यो एट्र्याक्सन भएको हुनाले त्यो देशको केटाकेटी कहीँ पनि बाहिर गएको त म कहिले पनि देखेन, जाँदैन। त्यस कारणले हाम्रो चाहिँ एउटा जुन किसिमको एउटा फेसिलिटी हो, जुन किसिमको केटाकेटीलाई हुनुपर्ने हो, हामी यहीँ नै ओपनिङ गरिदिउँ न ल भोलि। जस्तो अब मेरो कति विद्यार्थी यहीँ नै जागिर खान्छ, यहीँ नै जागिर खान्छ, जान्थ्यो होला नि त ऊ पनि विदेश, यहाँ पढ्छ पनि जागिर पनि खाइरहेको छ उसले। त्यो खालको एउटा फेसिलिटी यहाँ भइदियो भने कोही पनि विदेश जाँदैन।
हजुर। अब जाँदा जाँदै हाम्रो चन्द्रागिरी न्युज.कमको दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँको जुन च्यानलले एउटा मौका दिनुभयो, जानी नजानी जुन मैले यहाँ दुई चार शब्द भने, सायद कतिलाई मजा पनि आयो होला, कतिलाई अप्ठ्यारो पनि लाग्यो होला, जे होस् यो एउटा मैले आफ्नो अनुभवको अनुसार मैले सेयर गर्ने मौका पाएँ।
हजुर।
त्यसमा पुग नपुग अलिक बढी नै छुच्चो भएछ भने यसलाई एउटा म माफी माग्छु, तर यसमा कमसेकम मैले सेयर गर्नु, मैले भन्नु इच्छा के अरे कुराहरू चाहिँ मैले भन्न पाएँ। यसको लागि चन्द्रगिरी.कमलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रागिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बीकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
दर्शकवृन्दहरू, हजुरहरूलाई आजको हाम्रो पहिलो प्रयास कस्तो लाग्यो? हजुरहरूको अमूल्य प्रतिक्रियाको अपेक्षा राख्दछौँ। नमस्कार।